हिउँ खानु नि त थोरै। सबले हिउँ खानु भयो है।
तिमीले पनि त
औडा। Hello guys, welcome back to my channel. It's me Robin Pun. अनि म चाहिँ के अरे कापुचे लेक हो र मलाई थाहा छैन, हो कापुचे लेक गएर आएको। अब यताबाट चाहिँ कोरी जान्छ अरे है। हामी चाहिँ फेरि उता तलतिर जानुपर्ने भयो। हुगुमा हाम्रो सामान छ, अनि त्यो लिन जान पर्ने भयो। अनि त्यहाँ फ्रेस फ्रेस हुने, लुगा सुगा फेर्न पर्ने भयो। पसिनै पसिना भइएछ, म पागल भइसकेँ। स्क्यामर के यो ग्रुपमा त स्क्यामर। 30 मिनट छ भनेर, 30 मिनट छ भनेर भाग्ने होइन, अनि फेरि 1 घन्टाको बाटो के ए रन्केर भागेको थिएँ म हिजो है। 30 मिनट मात्र छ के अरे, 20 मिनटमा पुगिन्छ भनेर रन्केर भागेको त ल त्यहाँको लोकलहरू हुन्छ नि, बाटो बाटोमा भेट्छ नि, तिनीहरूले त अझै अझै 30 मिनट छ भनिदिँदा फेरि ए म ठिस खाइरहेको थिएँ। तर दामी छ भ्यू त, तर हिँड्न चाहिँ गाह्रो। म अब जिन्दगीमा आउनु ट्रेकिङ सेकिङ यो लास्ट हो। पछि मन उस भयो भने चाहिँ आउँछु जाङ्गे लाएर। यो पाइन्ट लाएर त काम नहुँदो रहेछ यार। पाइन्ट भन्नाले नि अब त्यही। यहाँ आरके दाई हुनुहुन्छ पछाडि। हेलो आरके दाई, स्क्यामर हुनुहुन्छ।
मैले चाहिँ समय होइन थोरै भनिदिन्छु कि अब टाढाको ठाउँलाई पनि अनि पत्याउने रहेछ उनीहरूले फेरि।
स्क्यामर मोटे।
ढिलो हिँड्ने म यो
मोटे स्क्यामर मोटे।
तर मोटे चाहिँ होइन है म गाइज।
यत्रो भुँडी छ।
ल।
दाइ नजाम कि कोरी यार।
कोरी जाने बाटो हेर न कस्तो डर।
नजाम कि दाइ कोरी यार।
फेरि बिचमा एउटा होटल पनि होइन छैन अरे, त्यो टेन्टवाला छ अरे, त्यो पनि मान्छे छैन अरे। त्यो भनेको एउटा मान्छे भेटिन्न, खुल्ला केही छैन।
औडा नजाम कि दाइ यार, नजाम न दाइ कोरी यार।
म पनि नढाँटी भन्छु, जानु मन त छैन। खुट्टै कस्तो दुखिसक्यो, थाकिसक्यो।
स्क्यामर। ल चाहिँ यो गाइस।
तिमी यहीँबाट पोखरा फर्किने मान्छेलाई किन चाहियो र? होइन र?
हो दाइ।
पोखरा फर्किने होइन अब।
कोरी जान लाग्यो हामी चाहिँ है। टक्क लगाएर रेडी सबै यहाँ प्याकिङ गर्दै हुनुहुन्छ है आरके दाई।
एकदम यार अब।
यहाँ प्लास्टिक खसेको छ।
हाम्रो आरकेको नाम के हो थाहा छ? फुल फर्म राजकुमार।
राजकुमार।
अनि राजकुमार जस्तै गरेर हिँड्छ क्या, केही बोक्नु पर्दैन, जहिले पनि ढिलो, जे गरे पनि उसकै तालमा हिँड्नुपर्छ, जे गर्दा नि ढिलो, खान नि ढिलो, उठ्न नि ढिलो। बाबु साहेब हो क्या हाम्रो।
हो र आरके दाई?
त्यसै नाम राजकुमार नरहेछ कि।
हो र आरके दाई?
हजुर हो।
हो।
प्रिन्स ट्रिटमेन्ट हो कि उसलाई, खालि हिँड्ने खालि।
अनि आरके दाई के देखाउनु लाग्यो नि अघि किचनमा? आरके दाई, आरके दाई किचनमा के के देखाउनु लाग्यो नि किचनमा अघि?
हालेको होइन।
दिनु एउटा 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 भनेको कति दिएको लाउनुहोस् दाइ, लाउनुहोस्। म दुइटा खान्न कि दाइ, के हो र, लाउनु त तपाईँ तिनवटा खानु नि त, ह्याट्रिक हुन्छ दाइ। ल ल चारवटा भयो ल। कस्तो मोन्स्टर मान्छे हो।
अब माथि जुनसुकै भगवान् हुनुहुन्छ, जो भए पनि हामी चारजना एकदम ताकत दिनुहोस् होइन। हामी हिजो बल्ल बल्ल हिँडेको, आज खै सकेला जस्तो छैन म त भन्छु। तर हामीले आज धेरैभन्दा धेरैभन्दा ताकत दिनुहोस् है।
हुन्छ अब यो बाटो चाहिँ कोरी। अघि म उहाँ ढुङ्गामा बसेर भिडियो बनाएको थिएँ फर्किने बेलामा, होइन त आरके दाइ? त्यही हो, अब यहाँबाट कोरी हो। अब कति टाढा थाहा छैन। म त आरके दाइसँगै हिँड्ने आज, अरूले जेसुकै भन्नुहोस् मलाई बाल छैन, आरके दाइसँगै हिँड्ने, आरके दाइको स्पिडमा। त्यही हो। सपना विपना तिमी। अब कपिराइट लाउँछ, अब आफै गीत गाउने हो। आहाहाहा। दामी देखेछ। सो गाइस देख्न सक्नुहुन्छ अझ एउटा पुल आएको छ। दाइहरू चाहिँ उहाँ तरिसक्नु भएको छ। आरके दाइ र म चाहिँ बिस्तारै बिस्तारै जाने हो। हिमाल कति राम्रो।
त्यही हो गाइस, देख्न सक्नुहुन्छ खोला गरेर गरे हा डाइभ हान्न मन लागिसक्यो यार। हेर्नु कस्तो राम्रो सफा पानी क्या अब। त्यही हो गाइस, आरके दाइ त्यहाँ हुनुहुन्छ। हेलो आरके दाइ।
कति छिटो आएको दोस्रो पुल।
छिटो आएको दाइ, छिटो आयो है। आम्मा। सानो के जोड्यौ तिमीले।
थाकेर बोल्नै सकेको छैन।
दाइ बाटो हेर्नु न, सिँढी जङ्गलको बिचमा सिँढी बनाइदिन्छ यार। लोड्नु न एकचोटि, लोड्नु न। हाम्रो फेरि सिँढीको जर्नी यहाँबाट सुरु हुँदैछ। आरके दाइ के भन्न छ दुई चार शब्द?
यो चाहिँ हाम्रो दोस्रो सिँढी हो। हैको सिँढी त थियो होला।
हजुर।
800 स्टेप कि 1000 त थियो।
यो चाहिँ कति होला?
मेरो गेस त खै अब यो चाहिँ 500 हो कि उत्तिकै गेस गर्नु।
हो र आरके दाइ? हाँस्नु न एकचोटि। ए सही हो कि दाइ चाहिँ। सिँढी भ्याइएको छ। खै उहाँ अगाडि पनि रहेछ क्या सिँढी, तर यहाँको चाहिँ भ्याइयो है। अर्को चाहिँ लास है सधैँ बिचरा बुढो खन्च्याङ खन्च्याङ गर्दै आउनुभयो। अझ हेरेको नि ए। सरोज दाइहरू चाहिँ अगाडि गइसक्नु भयो, हामी दुईजना चाहिँ पछाडि पछाडि। होइन त आरके दाइ, के बोल्नु छ आरके दाइ? छैन? ल ठिक छ।
अब कोरीमा पनि गाइस यस्तो गरेको ल हेर्नु। पुरा यहाँ चाहिँ बाटो रहेछ कि, रोड पनि रहेछ कि।
बाटो कि है? गाडी पाइयो हुन्थ्यो त यार।
हामी चाहिँ बाटो छ भनेर एक्सपेक्ट गरेको थिएन। के होला जस्तो यस्तो भेटियो।
उहाँ झन् ठुलो छ।
पुरा अब सिटी हुन्छ है।
है? आमा फेरि स्माइल त फेरि कोका हो कि फेरि। सरोज दाइ भन्नु न एकचोटि, सरोज भन्नु न एकचोटि।
हिमाल निस्किन्छ।
ओहो, हिमाल त यहीँ छ है गाइस, यहीँ।
ओइ सरोज! त्यो त धेरै टाढा गएछ।
है? को र? ए होइन, वर्करहरू हो। यहाँ चाहिँ घोडा, ए के अरे गधा रहेछ है, गधा।
तिमी जस्तै गधा।
तपाईँ जस्तो।
म त गधै होइन, म त स्मार्ट मान्छे।
ए डरपोक। उयो कस्तो सेतो घोडा हो यो।
यो हिँडाइले है यति थाकिसक्यो, यति थाकिसक्यो, मैले आफ्नो होइन लाइफमा लिएको डिसिजनहरू होइन, त्यही मात्रै सोचहरू आएको छ कि मलाई कति कुरा रिग्रेट भइरहेको छ कि मेरो डिसिजन मेकिङहरू। यहाँ आएर मैले भार मात्र भएको छ मेन्टली, फिजिकल्ली। अझ हामी बल्ल 30% आयो होला बाटो, बाँकी चाहिँ कसरी काट्ने भएछ।
आरके त एक्लै ह्याप्स हान्दै स्निकर। ए आमा, स्लो मोसनमा छ। उहाँ चाहिँ हिउँ छ है गाइजहरू, सानो सानो। कहिले पुग्ने दाइ हामी कोरी?
हार्के दाइ।
4 घन्टा।
4 घन्टा अरे यार। गाइज है, यहाँ हिँडेको त यो डेन्जर कति धेरै उसो हिउँ यहाँ त। आमामा, बाटो कुन यता के त? आमामा, हिउँ छ्याच्याक। आमा, आर्के दाइले छ्याप्नु पऱ्यो। आमा, के हो, जाडो हुन्छ क्या मासतिर त। ओए, चिप्लिन्छ होला यार यहाँ त यार। ओए, हिउँ माम फुले, कति साह्रो हो यो त हिउँ र। के बोल्न छ आर्के दाइ?
इ चिप्लो छ अब बाटो, कसरी जाने हो?
ओए दामी यार, राइट।
फाइनली हामी चाहिँ यो नोटामा आयौँ।
देख्न सक्नुहुन्छ।
यो चाहिँ अब लास्ट हो यो, होइन, टेन्टवाला होमस्टे रहेछ। अब यहाँबाट चाहिँ 3-3.5 घन्टा लाग्छ। त्यो भनेको हाम्रो त 7 बज्ने भयो। अँध्यारो, अहिले अँध्यारोमा हिँड्नुपर्छ हामी।
है।
उनीहरूलाई हामीले चिच्चाएको, उनीहरूको रिप्लाई आएन भने चाहिँ उनीहरू त धेरै धेरै टाढा पुगिसक्यो।
सरोज दाइहरू। राइट।
तिम्रोमा अब जान पुग्नै छ है ठाउँमा।
हजुर।
जाने हो अब। आस्ते आस्ते।
ल, पिस आउट।
यतिको ठाउँमा त आइयो नि त।
हजुर। जतातिर हिउँ हिउँ छ है यहाँ चाहिँ होइन। आर्के दाइ चाहिँ पछाडि छ। आर्के दाइले एक सर्ट हान्नु न है। आर्के दाइ चिज। ए मिस भयो, आर्के दाइले फेरि हान्नु पऱ्यो। हिरो हो क्या आर्के दाइ फेरि। गाइस, हामी चाहिँ यहाँ कहाँ आएको आर्के दाइ यो भनिदिनुहोस्।
यहाँबाट चाहिँ कोरी 2.5 आवर्स।
अब कोरी चाहिँ 2 घन्टा लाउँछ अरे होइन त आर्के दाइ? दाजुभाइ यहाँ टक्क रेस्ट गर्दै आएको छौँ। यहाँ हिमाल चाहिँ अगाडि चाहिँ फेरि यस्तो दामी हिमाल छ फेरि।
अगाडि यस्तो हिमाल छ।
ओ my God, सानो ओ हिमालमै पुग्यो यार मेरो फोन त दाइ। ओए अब
ए चिल्याक्स जाने हो अब 2 घन्टा त।
यस, अब 2 घन्टा मात्र होइन त दाइ? सो गाइज, यहाँ सरोज दाई र सुशान्त दाईलाई भेटेको छौँ हामीले। र दाई के भन्नुहोस्?
नेक्स्ट टाइमबाट ट्रेक गर्न आउँदाखेरि चाहिँ बरु कस्ट जति लाग्यो पनि धेरै दिनको आउनु होला, एकै दिनमा च्यातिने गरेर नआउनु होला।
यो तपाईँलाई
मेरो नि सेम त्यही नै।
यो
हिमाल ठाउँ म।
हिमाल अघि नै खिच्छ कि मैले, दामी छ।
के छ मेरो साथी?
बिहाल छ आर्के दाईको त।
अलिकति जित्दैन नि।
आर्के दाईको 3 चोटि चिप्ल्यो नि।
अझ जे गर्नु साथी,
ल आर्के दाई,
दाइ भोक लागेको
केही खाएको छैन यार, तेरो भोक लागेर
खायो
हामीले नि खाएनौँ,
हल्का।
खाएन।
खाएको वाइ वाइ चाउचाउ गुड्डे बिस्कुटहरू खाएको।
ए तिमीले खाएको? ए हामीले त केही खाएको छैन नि यार।
बनाएर के भयो फेरि? मैले त खाएको भनेको
खै एउटा स्निकर मलाई नि ल्याउ त भाइ, केटाहरूले स्निकर नि भ्याएछ यहाँ चाहिँ।
त्यो राम्रो भ्यू छ है,
हामीले दुइटा खाएको।
एउटा यतापट्टि छ, यतापट्टि
भ्यू।
होइन र, च्याते छ नि, कतिवटा हुन्छ त?
नफाल है।
च्याते हो, च्याते छ,
के भएर
च्यातेर स्निकरै खसालिदिए जस्तो छ केटाहरूले।
च्याते हो।
अँ
ल खस्या
यस्तो अरे
ल हात दादा
स्निकर हामीले कहिले खाबाट दाइ कुरा गर्दा अघि।
ऊ त्यहाँ हाल्नुपर्छ है यो प्लास्टिककै फोहोरहरू, यो च्यातेको प्लास्टिक नलैजाउँ, अब ब्यागमै हालौँ ल।
टाइट स्निकरै खसेछ है।
अघि
मलाई पनि सरजाले दिनुभयो।
खाएको क्या अघि हामीले।
तपाईँलाई के भयो त? तपाईँलाई के भयो त? अर्को यहाँ लोटेको छ है। लाजा लाजा।
छ्या, सरजाले मिस भयो। ए आर्के दाइले मुत्नु भएको छ कट्टुमा। उही रातै भयो यार हात त यार।
धेरै नचला है भाइ, सोच बाइक
सो गाइस, घाम अस्ताएको छ, देख्न सक्नुहुन्छ। हाम्रो हिँडे के अरे हाम्रो ट्रेकिङ अझै पनि जारी छ। अर्को दाइ के भन्नु छ?
अब त एक घन्टा ढुक्क जाने।
सरोज दाइ के भन्नु छ? औडा रहेछ यो सुशान्त दाइ। ओहो, कस्तो सेक्सी हिमाल।
82 छ लास्टमा। फोन गरौँ।
82, 82।
के छ?
82।
दाइले फोन हान्छ क्या?
82 होइन, 43 हो।
43। माथि आइसफलको चोरीको
ऊ त माछा पुच्छ्रे होइन?
अँ, कस्तो?
होइन र? देऊ न।
कुन जुनीमा पाप गरेपछि
किन नि दाइ?
दौडा भयो कि
दाइ सनसेट।
लास्टै थकेर भयो।
यहाँ सरोज दाइ हुनुहुन्छ, केही भन्नु छ?
म ढल्न लाग्छ यार।
उए
अब एक घन्टाभित्रमा कोरी आएन भने म यहीँ सुत्दिन्छु बाटोमा। लिन आउनु।
अर्को दाइले एक घन्टा भन्नुभयो, हिजो नि भन्नुभएको थियो 30 मिनट है दाइ?
होइन, मेरो हिसाब क्यालकुलेसन प्रिसाइज
राइट हो
मेरो क्यालकुलेसन चाहिँ गलत हुन्छ भन्ने।
हुन्छ।
दाइ, राइट हो एकदम। दाइ त्यसो भने चाहिँ हिउँ खानु नि त लाउनु।
राइट होइन, लेफ्ट हो।
ल ए सरोज दाइले नि हिउँ खानु नि त थोरै, सुशान्त दाइले नि हिउँ खानु नि त थोरै, सबले हिउँ खानु।
त्यस्तो।
औडा गाइस, यहाँ अर्को दाइ लोड पर्नु भयो, यहाँ उता सुशान्त दाइ लोड पर्नु भयो, सरोज दाइ एज वेल एज सबैजना हार मानिसक्नु भयो हो अर्को दाइ।
मैले एक घन्टा भनेको थिएँ, झन् बोर्डमा त 1.5 घन्टा लेखिदिएँ।
अनि तपाईँले?
पुगिन्छ, बिस्तारै लत्रिँदै जान्छु म।
सुशान्त दाइ टाउको सन्चो भयो?
छैन, मलाई बोक न।
सो गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ कहाँ हो रे ल भनिदिनुहोस् त दाजुहरू, बुढो बाघहरू।
कोरी आउन अब 40 मिनट।
कोरी आउन 40 मिनट रे सरोज दाइ।
थाहा छैन मलाई त।
सरोज दाइ यहाँ लौत पर्नु भयो।
मलाई थाहा छ यही डाँडाको अब पारियो।
हजुर। अनि सुशान्त दाइले के भन्नु छ? सुशान्त दाइ बिचरा
एकचोटि नेटवर्क टिप्यो कि हेरौँ है।
सब थाकेको छु। उहाँ तारा छ है गाइस, तारा जुन त लायो ताराले।
ऊ त्यो खिच न।
कुन दाइ? ओ my God, करोडौँको भ्यू। ए ऊ माछा पुच्छ्रे उहाँ कहाँ गयो? यी
मान्छे हो कि उता मान्छे हो कि?
हजुर खै कता? सो गाइस, हामी चाहिँ अझै माथि आइसकेको छौँ। यहाँ दाइलाई चाहिँ बिचरा लास्टै भएछ है।
उसलाई चाहिँ अल्टिट्युड सिकनेस लाग्यो, अँध्यारो पनि झन् बढ्यो।
हजुर
अघि हाम्रो टार्गेट अनुसारको अब ढिलो भयो, अलि रेस्ट गर्दै जानु के भएन।
हजुर सरोज दाइ।
मलाई त खुट्टाको सिकनेस लाग्यो क्या।
यस्तो छ कि ढुक्क भयो हुन्छ। यो हिउँमा चाहिँ अहिले यो सिजनमा बाघहरू हुँदैन कि, तिनीहरू यो ठाउँमा बाँच्न सक्दैन।
ऊ यहाँ के लेखेको छ दाइ?
मुनिको अघिको जङ्गलमा चाहिँ हुन्छ, यहाँ हुँदैन, त्यो ढुक्क भयो हुन्छ।
अँ अनि तपाईँ नै हो त बाघ हो नि दाइ कोरीको।
अनि तिमीले नत्र त्यहाँ स्नोमा डाम देख्थ्यौ नि त, कतै देख्यौ त डाम बाघको?
यहाँ रहेछ दाइ।
छैन कि, ढुक्क
हो दाइ। ल हामी चाहिँ यहाँ कहाँ रे दाइ?
कोरीमा।
कोरीमा छौँ यहाँ हाम्रो दाइकोमा।
तर हाम्रो होटेलवालालाई है फोन गरे गरेछ हिजोदेखि, आजको दिनमा त झन् 10 फेर गऱ्यो होला।
हजुर।
अँ पनि भन्छ फेरि छ मान्छे पनि भन्छ फेरि, यहाँ आएर चाहिँ छैन, कोही छैन, अत्तो पत्तो छैन।
फेरि छैन नि भन्छ है। हजुर।
अहिले हामी अर्कै ठाउँमा छौँ।
चाउचाउ खाँदै।
हामीलाई चाहिँ एकदम ठुलो धोका भयो के, ठुलो धोका भयो।
हजुर।
अब यो चाहिँ नआए नि हुन्छ कसै पनि।
काटिदिउँला नि के छ र।
काट्ने हो कि यसै भन्दै अन्त यो।
के भन्नु सुशान्त दाईलाई?
के भन्नु छैन।
अघि ढल्नै लाउनु पर्छ दाई है।
भाइ, टाउको कस्तो भयो सुशान्त भाइको?
अहिले एकदम राम्रो।
ल भाइ।
म त कस्तो ओभरथिङ्क गरिसकेँ।
हाई भनिदिनु दाई।
म भन्ने ओभर।
नमस्ते भाइ।
ल त सुरु गरौँ है, सुरु गरौँ।
ल है त ल।
कस्तो भयो है?
हजुर।
ठिक छ दाइ, जस्तो भयो नि खाइने।
ल।
ल गाइस, यही हो कोरी भनेको है। कोरीको यो बेस्ट सिजन त होइन, तर तिमी हामी लागि बेस्ट, किनकि अहिले हिउँ नै हिउँ छ होइन। प्लान्टेसन हेर्ने ठाउँ हो यो त एकदम होइन दामीवाला, तपाईँले टिकटकमा देख्नुभयो। तर केही छैन, अहिले पनि बबाल छ सिनारी। वाह, ल हेर्नु।
हिमालको नजिकै।
ए।
ल ल ल दाइ, सुत्नु न एकचोटि।
अलि सुतौँ ल, भर्खर उठेछ फेरि।
कस्तो जाडो यार।
देखा नि पत्याउनु होला कि।
होइन, सुरुबाटै छ गाइज, फाइनेस्ट प्लेस। मलाई भन्दा पनि यता देखाऊ भ्यूलाई, यस्तो दामी छ। अनि यतिको लागि कति मिहिनेत गर्छ हामीले भाइ हिजो। 12 घन्टाको वाक होइन हाम्रो हिजो।
अर्को दाइलाई देखाउनु।
अर्को दाइलाई देखाउ त। जुम गरेर त ऊ तल। यहाँ चाहिँ गाइज होइन, एउटा कुरा के रहेछ भने रातिभरि अँध्यारै नहुने के रातभरि। म आज हल्का निन्द्रा लागेन होइन, 12 बजीबाट 3 बजीसम्म यत्तिकै बसेँ होइन। बाहिर हेर्छु सब उज्यालो छ कि। किन उज्यालो छ भनेर यो स्नोले र यो हिमालले गर्दा टल्किँदो रहेछ कि, लाइट त आवश्यकै नरहेछ कि यहाँ, त्यस्तो हुँदो रहेछ। जाडो त एकदम जाडो छ यार, माइनस माइनस कति छ होला।
अर्को दाइले हात धोयो कि धोएन थाहा भएन।
त्यस्तो नि बोल्ने हो। ए, भिडियो गर्दैन मलाई प्लिज। यहीँ त।
के भिडियो गरिदिनु भनेको तपाईँले?
मेरो सिनेमेटिक।
के अरे, सिनेमाको मोडल हो। सो गाइज, अर्को दाइ बौला है। ल ल, ए बा, फेरि गर्नु नि दाइ, फेरि गर्नु न, फेरि गर्नु नि दाइ। ल ल ल ल ल।
गर्थेँ कि मैले अलि त अलि नसक्दा।
ए मान्छे त औडा रहेछ यार।
अलि उमेर खाएछ गाइस, पहिला त मैले योभन्दा खतरा गर्थेँ।
ए कसम, ए ठिस।
सिक्यौ, त्यसरी हो सुशान्त। के गर्यो त्यो बेबीले?
ए हौडा।
त्यसरी हो गाइस गर्ने। टिकटक बनाएर त्यो भएन तिम्रो भएको तरिका। दाइको टिकटक बनाइदियो। म पहिला जस्तो अलि नसक्दो रहेछु।
राउन्ड 2 है।
उठ्या त हुन्छ नि, उठ्या उठ्यो, उठ्याबाट तल उता तलसम्म।
हान्नु न छिटो, ए डराएको रे छ्या।
दाइको दाँत त त्यो मुस्ताङहरूको त्यो मान्छे हेर न।
यी गर्नु त।
छैन म।
यी गर्नु त। ती छ्या।
त्यो सुर्ती खाएकोहरूको दाँत जज गर्नुपर्ने होला, खत्रै भयो।
बहिनीको नाममा।
उठ्याएर के गाइस।
मऱ्यो भने म समात्छु है।
त्यहाँ त आइनु होला, त्यही पनि आयो भने त समात्नु पऱ्यो नि मलाई।
ल ल, छिटो गर्नु ल। 1 2 1 2। दाइको स्टाइल हो के दाइ? दाइको स्टाइल होइन त दाइ?
अलि नै चाहिँ। गो।
गो। वा, भाँडो लड्यो। ए के मान्छे।
यस्तो के मान्छे हो? के मान्छे यस्तो? आरके दाई, आरके दाई, आरके दाई,
त्यसो त चिसो अरू त सिक्ने चक्कर।
कस्तो बरफ नै ननिस्क्यो यार।
नरने चक्कर।
जाम त अरू।
गाइज, होम अब चाहिँ बल्ल आएर मोमो खान लाग्यो, तातो तातो। अलिकति ज्यानमा ज्यान लाग्छ कि अब मोमो खाइसक्यो। मासु खानु नपाएर गाइज होइन, यस्तो तनाव लाग्यो कि मासु खानु पाएन, मासु खानु नपाएर हैरान।
ल आरके दाई,
कोरीबाट हामीले आज 8:30 बजीतिर आँटेको, पोखरा 7:30 बजीतिर आइयो।
कसले गर्दा भनिदिनु न त्यो नि।
जस अहिले चाहिँ म एकदम खुसी छु, हेभन आए जस्तो फिल हुन्छ
है।
म भातैले खाइदिएँ है भयो।
ल सुशान्त दाई,
हजुर, खाजा खाऊ है, भोक लाग्यो।
ल यति मात्र भन्ने भन्नु न अरू।
मोमो खाएर
भित्र छ कि पानी?
भित्र छ।
त्यहाँ बनाइसकेको कि।
अनि यो किन लिएर आएको त?
यो त हामीले खाने हो, त्यहाँ छ कि।
दाइ चिकन हो यो।
अनि कसको हो त?
त्यो पनि तेरै हो, हाम्रै हो।
किन दुई दुईवटा मगाएको त मैले?
पुरो मैले मिन खाने भनेर हो कि।
अनि पान म एक्लै खाने?
त्यो नि खाम्ला नि त, के भएन।
साइकोहरू छ क्या यिनीहरू यार।
सरोज रिसाएको अवस्था, भाउजू समात्नु पऱ्यो सरोज दाईलाई।
फोहोर चाहिँ नबनाउनु।
सो गाइज है, फाइनली घर आइसकेको छु म चाहिँ है गाइज। अनि त्यसपछि रमाइलो भयो, लास्ट कमेडी होइन, हँसो लाग्यो कि मलाई लास्ट आरके दाई देखेर है। कोरी जाँदाखेरि म हिँड्न सक्दैन भनेको थिएँ कोरीमै, तर हिँडेँ होइन। आरके दाईको स्पिडमा हिँड्दाखेरि अलिअलि सजिलो हुँदो रहेछ। सरोज दाई र सुशान्त दाईको स्पिडमा हिँड्यो भने चाहिँ गाह्रो हुँदो रहेछ होइन। अनि त्यही हो गाइज, हामी राति पुगेको। अनि त्यो एउटा थियो कि नाम चाहिँ लिउँ कि नलिउँ यार, लिन्न है म चाहिँ नाम चाहिँ के अरे, एउटा थियो कि के भन्छ गेस्ट, के अरे गेस्ट रे के भन्छ यार, होमस्टे के होमस्टे माथिपट्टि होमस्टे आएको थियो कि एउटा। हामीले त्यो सिक्लेस जाँदाखेरि त्यहाँको मान्छेले हामीलाई भनेको थियो कि ए मान्छे छ त्यहाँ, हामी छौँ के अरे कल हान्नु यहाँ आउँछौँ है सब भने। अनि हामी तिनीहरूकै भरोसामा गयौँ कि कोरी त्यहीँ बस्ने भनेर। अनि गएको त ल कोही पनि छैन त्यहाँ है। अनि त्यसपछि एउटा त्यो थम्बनेलमा देख्नुभयो होला है, मैले लाइफ सेभर भनेर हालेको छु। त्यो दाई हो कि बाजे, अब जे भए पनि अब के अरे दाई भन्छु है म चाहिँ। दाई चाहिँ आउनुभयो रहेछ त्यहाँ कोरी। अनि दाईकोमा बसेको हामी, धन्न दाई आइदिनु भयो कि ठ्याक्क। अनि त्यहीँ बस्यौँ हामी, खानासाना खायौँ। खाना त मैले खाएन, चाउचाउ मात्र खाएँ। अनि सुत्दिएको, लास्ट थाके लागेको थियो। त्यही हो गाइज। अनि स्टे सेफ, स्टे हेल्दी चाहिँ नेपाल। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब हान्नु होला। म धेरै बोल्दिनँ, बाई बाई।